बसिरहेको गाउँको नाम चाहिँ घुमारी चोक हो र यो घुमारी चोक अर्थात् घुमार चोक भन्दा पनि अझ माथि हाम्रो मणिचुर दह रहेको छ। यो चाहिँ काठमाडौँ जिल्लामै पर्दछ। अहिले कतिपय काठमाडौँभित्रका मानिसहरू या काठमाडौँभन्दा बाहिरको मानिसहरू चाहिँ हाम्रो मणिचुर दह चाहिँ भिजिट गर्न आउँछन्, किनभने एकदमै पिसफुल ग्रिन फरेस्टको बिचमा छ। अनि आज 2082 सालको वैशाख 1 गते नयाँ वर्षको दिनमा चाहिँ हाम्रो माथि मणिचुरकै अलिकति मात्र तल बुद्ध पार्कमा चाहिँ महोत्सव भइरहेको छ। त्यहाँ चाहिँ विभिन्न कलाकारहरू पनि आएर आज प्रस्तुत गर्नुहुनेछ र त्यही क्रममा चाहिँ आज म चाहिँ यसै महोत्सवको गतिविधिहरूलाई चाहिँ भ्लग मार्फत तपाईँहरूलाई प्रस्तुत गर्नेछु। सुरु गर्छु है त आजको भ्लग। ओके, यो चाहिँ हाम्रो स्वास्थ्य चौकी हो, शङ्खरापुर नगरपालिका वार्ड नम्बर 8 अथवा वडा नम्बर 8 को चाहिँ स्वास्थ्य चौकी हो यो चाहिँ। ल, बाटो हेर्नुपर्दा अलि नाजुक नै छ है, यस्तो बाटोमा चाहिँ अलिकति हिँड्न अप्ठ्यारै हुन्छ, पानी पर्नुपर्छ। यो बाटोले चाहिँ फेरि मान्छेको ज्यान पनि लिन बेर लाग्दैन है। पहिला बच्चाहरूले त यति दौडिन्थ्यो, यहाँबाट दौडेर आउँथ्यो, कहिलेकाहीँ लडिन्थ्यो, हाततिर घाउ हुन्थ्यो। यो चाहिँ कपुरको रुख हो, मानी डाँडाको चोकै भनौँ न यो चाहिँ होइन। यहाँ चाहिँ हामी बच्चा बेला कति आनन्दले रेस्ट गर्ने काम गर्थ्यौँ। हजुर, एक्लै त खै साथीहरू आज प्लान बनाएको थियो, बाइकै मिलेन क्या मेरो।
म त घरमै
उहाँलाई पुर्याउनु मात्र अहिले चाहिँ।
होइन, यहाँसम्म म त यहाँ उयो यहाँबाट उता जाने म त।
ए उता घरै?
हजुर।
ए अँ, हिँडेर आएर खुट्टा दुखिरहेको थियो, ठ्याक्क बाइक पायो।
I love you. I love you.
धन्यवाद है तपाईँलाई, एकदमै धन्यवाद। ल, त्यत्रो हिँड्नु पर्ने थियो 1 घन्टा जति, उहाँले गरेर अहिले म 5 मिनटमा आइपुगेँ। ओहो, ल यहाँसम्म आउन पाएँ, कति खुसी लाग्यो। तपाईँको नाम के हो सम्धि?
मेरो सुबिन लामा।
सुबिन लामा। ल, अब कोही साथी थिएन, एक्लै भइरहेको थियो, आउँदा आउँदै अब एकजना सम्धि भेट भयो यहाँ, सुबिन लामा भन्ने। सन्चो हुनुहुन्छ नि?
सन्चै छ।
कस्तो राम्रो नानीहरू हो। हाई गरिदियो त। ल है, सुरु भयो हाम्रो अब आजको महोत्सव सुरु हुँदैछ यहाँ।
सबैलाई नमस्कार, नमस्ते।
नमस्ते।
नेपालकै ऐतिहासिक ठाउँ नगरपालिका वार्ड नम्बर 7 को एउटा ऐतिहासिक ठाउँ। फेरि पनि ह्याप्पी मणिपुर भन्न चाहन्छु म सूर्यमणि आचार्यको तर्फबाट। म सम्मान व्यक्त गर्न चाहन्छु के अरे वडा नम्बर 8 को यो ऐतिहासिक नगरी।
भाषण सुनाउनु अब होइन, कति भाषण सुन्यो है सम्धि? अब गीत सित बजाए नाच्न पाए पो आनन्द आउनु त। अब एकछिनको लागि चाहिँ हामी मणिचुर दहतिर लागौँ, हुन्छ सम्धि? खै नमस्ते बहिनीहरू। ल, मैले यहाँबाट चिन्ने बहिनी भनेको यो मात्र हो। नमस्ते गरौँ न।
नमस्ते।
इच्छा बहिनी है। वाह, एकचोटि यहाँभित्र जाउँ है, गुम्बा भिजिट गरौँ न। ल, हामी चाहिँ इन्ट्रान्स लिँदैछौँ। यता हो नानी, यो मेरो स्टुडेन्ट हो है।
होइन।
होइन, यो चाहिँ को चाहिँ को हो? अस्तिको बहिनी हो?
होइन।
को त अनि?
अनुपल्लीको बहिनी।
यहाँ नमस्ते गर न यता।
नमस्ते।
म को? ए don't को?
सुनिल सर। सुनिल सर।
पक्का थाहा छ?
थाहा छ।
होइन होला, म अर्कै देखिरहेको छु आज। ल, खाजा खाएँ कि नै?
गुम्बामा पस्यो भने
मलाई चिने तिमीले पनि? अस्ति आएको होइन तिमीहरू घरमा म सर बनेर बिर्स्यो, उसको ऊ नि थियो होइन, उसले बिर्सेछ मलाई।
यही गुम्बामा तपाईँ
ओ, यही गुम्बामा पढ्ने अब तिमी? ए
मम्मी उसको मम्मी पनि यही गुम्बामा।
ल, ए
2 hours later.
Oh my God,
कता हो मणिचुर?
यतै हो। अँ, भ्लग बनाउँदै हिँडिरह अब यत्तिकै। ठानी लगेछ।
होइन, तिम्रो भ्लग मैले हेरिरहेको हुन्छु, कहिले एक्टिभ छैन युट्युबमा, काम छैन।
सुरु गर्नुपर्छ बिस्तारै।
यसरी हुन्न।
उता हेर न को को आएछ।
सब ट्रेकिङ अरे, हाम्रै गाउँमा ट्रेकिङ आउँछन्।
ल खाने ल ल ल ल लाग्छ क्या होइन त सम्धि?
ल माथि माथि भेटौँ ल माथि।
राम्रो छ। आफ्नै गाउँमा यत्तिको धेरै मान्छे आउनु, रमाइलो गर्नु, नेचरलाई भिजिट गरिदिनु भनेको राम्रो कुरा हो नि। आफ्नै किसिमको भ्लग बनाउँदै हिँड्नुपर्छ। आमामामा के हो यो पार्किङ त बबालै छ त। पसिना आइसक्यो यहाँ, मरिन्छ क्या हो, खतरा गाह्रो है। आमा जता गए पनि मान्छे नै मान्छे हौ, गाह्रो छ गाह्रो। अब यहाँबाट माथि लाग्ने हो, ट्याक्क लगाएर आइपुग्यो 8 किलोमिटर। चिसो पानी छ बाटो त, रमाइलो भइरहेछ नि।
रमाइलो छ एकदम,
एउटा स्पिकर बोक्न पाए त मजा आउँथ्यो है गीत सुन्दै।
सुन्दै हिँड्ने।
रमाइलो छ रमाइलो। मणिचुड हो नि हजुर, मणिचुड दाहा। आराम हुनुहुन्छ नि? फर्स्ट टाइम हो तपाईँहरू? कस्तो भइरहेछ नि अनुभव अनि? रमाइलो मात्र? अलि माथि पुगेपछि एकदमै रमाइलो गर्नुहुन्छ तपाईँहरूले।
आन्टी, हामी सुअर आउँछु ल।
सु गर्नुहुन्न नि? ल फोरी भाइहरू, बच्चा बेला त यस्तो भइहाल्छ नि, के हुन्न। रमाइलो छ, रमाइलो गर्नु परिहाल्यो।
सर्टकट बाटो हुन्छ कि थियो कि।
गर्मी भए पनि थकाइ लाग्यो पनि कस्तो आनन्द आइरहेछ क्या है। यो मेरो ब्यागले धोका दियो मलाई, यतातिर बोक्नु पऱ्यो। नमस्ते हजुर, सन्चो हुनुहुन्छ?
नमस्ते। ठिक ठिक ठिक।
ओहो आमै, गाह्रो भएन हजुरलाई? अब तीर्थस्थल जाने बेला के गाह्रो मान्नु है, भगवान्को कृपा गर्नुपर्नेछ हजुर, चिन्ता नलिनुहोस् हजुर। अब पुगिनेवाला छ हामी, 5 मिनट पनि लाग्दैन हजुरलाई। मैले बोकिदिनु पर्ने हो कि? Sorry sorry sorry. बरु आमैको कस्तो ठुलो बल हौ खुट्टामा, सरासर हिँड्नु भएको छ है हजुर।
तपाईँहरू यतैको हो?
यतैको हो नि हामी त।
ए ल
मणिचुट आउनु भएकोमा धेरै धेरै धन्यवाद है हजुरहरूलाई।
ल, तपाईँलाई धन्यवाद छ।
यस्तो गर्मी पनि चिसो हावा आइरहेछ नि है, कस्तो आनन्दमय छ।
हो, यहाँ त एकदम रमणीय ठाउँ रहेछ कि छैन छैन
हेर्नुहोस् कतै फोहोर छ त, एकदमै व्यवस्थित छ फोहोर सोहोर पनि। यहाँ झाँक्रीहरूको लाइन लाग्छ नि, टाढा टाढादेखि मान्छेहरू आउनुहुन्छ यहाँ।
ए झाँक्रीहरू आउने हो?
हजुर हजुर चाहिँ अनि कहाँदेखि आउनुभयो?
हामी त भक्तपुर, भक्तपुर सानो ठिमीबाट
भक्तपुर। कुन ठाउँ? ए ऊ तलसम्म त गाडीमा आउनुभयो होला है।
अहिले तलसम्म, यहाँ यो पोस्ट अफिससम्म, यो प्रहरी चौकीसम्म त्यहाँ गाडी आयो त्यहाँ।
कतै कठिनाइ त भएन नि हजुरलाई?
छैन छ, एकदम सजिलोसँग आयो। बाटो अलिकति पिच हुने बाँकी रहेछ ठाउँ ठाउँ।
हजुर हजुर। अब यो सम्बन्धित निकायहरूले छिटोभन्दा छिटो चाहिँ बाटोको व्यवस्था चाहिँ एकदम राम्रो गर्नु पऱ्यो हजुर।
त्यो एकदम अपेक्षा गर्नुपर्ने, सबैले जोडबल गर्नुपर्ने हो।
जति बाटो राम्रो त्यति धेरै यात्रीहरू आउने हो, प्लस अब यसै ठाउँको पनि राम्रो विकास हुने हो होइन र निर्मय बहिनी?
हो नि, हो नि। आन्तरिक पर्यटन त यही त हो नि, आन्तरिक पर्यटनको विकास गर्नु पऱ्यो नि हामीले।
हजुर हजुर एकदमै
तर आज राम्रै मान्छेको उपस्थिति रहेछ यहाँ।
धेरै हुने है मान्छेहरू त।
यस्तो भिडभाड छ।
तपाईँ आफ्नो केही सुनाउन चाहनुहुन्छ?
होइन, ठिक छ ठिक छ ठिक छ।
तपाईँको डेजिग्नेसन चाहिँ?
मेरो
डेजिग्नेसन भन्नाले त अब अहिले के गर्दै हुनुहुन्छ अहिले?
म क्याम्पसमा भन्नु टिचर हो, क्याम्पसको।
क्याम्पसको टिचर? कुन क्याम्पस होला?
हो, सानो ठिमी क्याम्पस।
सानो ठिमी क्याम्पस। यो त ठुलै होला नि होइन?
ठुलै छ, मास्टरसम्म छ।
ब्याचलर्स लेभलमा पढाउनुहुन्छ सायद। हजुरले मास्टर्सलाई पनि पढाउनुहुन्छ भनेपछि।
हो हो हो।
ओहो, कुन सब्जेक्ट हो नि हाम्रो विधा?
मेरो इङ्ग्लिस, इङ्ग्लिस हो
हजुर, मेजर इङ्ग्लिस। ओ my God, मलाई कस्तो आश्चर्य लाग्यो आज क्याम्पसमा मास्टरलाई पढाउने उहाँ चाहिँ एकदमै आदरणीय गुरु हुनुहुन्छ।
है।
हस् त बिस्तारै है लाग्दै गर्छु। हजुरको शुभ नाम एकचोटि फेरि भनिदिनु।
मेरो अम्बिका प्रसाद पौडेल।
अम्बिका प्रसाद पौडेल।
हजुर,
हस् त धन्यवाद है, हजुरसँग कुराकानी धेरै राम्रो भयो।
ल thank you.
Thank you. ल finally we reached our destination, AKA Manichud Daha. Oh my god, यस्तो प्रेजेन्स देख्छ भने मैले थाहा नै थिएन। कति धेरै हो मान्छे त। ओहो हो हो, अमेजिङ अमेजिङ, खतरा है सम्धि। गाह्रो भयो त। ए भाइ मलाई let's explore our Manichud Daha. हामी करिब करिब पुग्न नै लाग्छौँ। टिङ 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 टिङ। कस्तो मिठो बास्ना आएको हौ त्यो, के अरे सिक्पाको है, बौद्धतिरको जस्तै त्यो धुपी बालेको। What are you doing, sisters? Kiss me hard before you go. Summertime sadness. I just wanna you to know that baby, let's start. The most enigmatic place, Manichud Daha, is just started. Oh my god. Amazing environment, amazing environment. I can't say my words how I explain this feeling. Oh, सम्झीलाई कस्तो फिल भइरहेछ? खतरा है?
एकदम खतरा छ।
Oh my god. ल हेर्नुहोस् त, यस्तो क्लियर क्रिस्टल क्लियर वाटर पनि यहाँ अभाइलेबल छन् पोखरी।
यहाँ राखिदिउ, यहाँ राखिदिउ भने मात्र ल म राखिदिन्छु समात।
ल ल ल हेर ल,
उचालेर यहाँ राख्दै गर्नु।
के छ हौ?
फुटेछ मोबाइल।
उचाल न यार,
ल त्यत्रो उचा
उचाल न दोस्ती।
राख्नु पऱ्यो नि त माथि।
माथि त इन्द्रको बाउ चन्द्र आइ सक्दैन होला। के घोडा चढ्न ला हो
पहिलाको त सक्थ्यो, अहिले त सक्दैन। यो त बवाल।
पहिलाको कति किलोको थियो र?
पहिलाको यो केजी मिजियम हुन्छ।
पहिलाको यो त डबल होला नि।
उचाल्यो उचाल्यो केटोले, उचाल्यो उचाल्यो।
आङी कतिखेर आउनुभयो तपाईँ? ए कुनी बाई उचाल्ने हो।
नै
ढोग्नुहोस् त त्यहाँ नानी, अनु गर्नुहोस्।
ल भाइले उचाल्यो।
ओहो अलि अर्कै लगाइरहेको छ बहिनीले, डराइन्। ल हामीले चाहिँ यहाँ करिब करिब अब सकेसम्म त 3 फनको लाउनु पर्ने हो यो पोखरीको, तर हामीले चाहिँ त्यति 3 लगाउँदैनौँ, एक मात्र लगाउँछु, केही छैन। थाकिरहेछ नि त, खुट्टा दुखिरहेछ। यहाँदेखि आउनु सम्झे ढोग्नु पर्ने पर्यो, ढोग्नु पर्ने पर्यो, ढोग्नु पर्ने पर्यो। Let's start. यहाँ आइसकेपछि फेरि यतै
ए हामी त यता उता सब ठाउँमा।
भन न।
मलाई एउटा इन्टरभ्यू दिनु मन लाग्यो।
ल ल ल देऊ न त।
नमस्ते।
नमस्ते। अनि के हो यो नमस्ते गर्ने पारे यही हो?
नमस्ते हजुर।
ल भन्नु पऱ्यो। ल के के छ आज आफ्नो मनको पीडाहरू पखाइदिउ न यता।
मेरो साथमा मेरो मनको पीडा के छैन यहाँ एक दाइ भन्न पायो भने चाहिँ कसम मेरो भाइ लुत्रुक्क सुत्छ।
25 गर्नु।
के बोले भाइ? के बोले? के बोले?
ल मुख धुनु पऱ्यो अब चिसो पानीले।
हजुर, आउँछ आउँछ।
ल आउँछ क्या? ल हाल्नु नि त, त्यो युट्युब हो,
हजुर
हजुर युट्युबमा
भाइरल बन्छ, भाइरल बन्छ।
हजुर, भाइरल बनिहाल्छ होइन।
ल यो मणिचोर महादेव थानमा आएर चाहिँ जल पिउँदैछु है म चाहिँ।
ए हजुर, हस् हस्।
है केटाहरूसँग मिसिएर है।
एकदमै दामी छ है पानी है। म त अब यहीँ बस्नु पर्ला जस्तो छ।
यो ऋषिमुनिहरूले खाएको पानी हो यो।
हजुर हजुर हजुर
यही पानी मात्रै खाएर दिव्य 12 लाख वर्षसम्म तपस्या गर्न सक्थ्यो अरे।
हजुर हजुर।
हजुरलाई त यही यसप्रति धेरै नै ज्ञान छ क्या बा? अलिकति विडम्बना छ बा, यही ठाउँको मान्छेहरू भएर पनि यसको अलि इतिहास त्यति बुझेको छैन, अलि बुझेको चाहिँ अलिक थोरै मात्र छ।
कसले बुझ्यो?
मैले यो इङ्ग्लिस पढ्ने, अब आफ्नो यहाँ संस्कार त्यही पढे नपढ्ने, यहाँको इतिहासै नपढ्ने।
मैले अलिकति चाहिँ पढेको छु। जुन
के छ ल भन त।
यो मणिचुरको खास नाम चाहिँ पहिला मणिशैल रहेछ होइन?
मणि शैली, मणि शैली
मणि शैलको मिनिङ चाहिँ पहाड हो।
पहाड,
अब यहाँ चाहिँ पहिला एक
अनि मणि नै मणि भएको पहाड हो।
हजुर हजुर हजुर
हो। अनि दधिची भन्ने राजाले यहाँ राज्य गर्थे।
राज्यहरू। अनि एक दिन चाहिँ त्यहाँ राक्षस आयो होइन, अनि
होइन होइन।
Few inches later.
Hero भएछ हिरो। यो उहाँ चाहिँ मेरो एकदम आदरणीय मामा हुनुहुन्छ, बसन्त थिङ तामाङ मामाज्यू। उहाँ चाहिँ मणिचुर व्यवस्थापन समितिको सायद सदस्य नै होला होइन हजुर? त्यही कारण चाहिँ यतातिर केही फोहोर होला कि यता केही नराम्रो गतिविधि होला कि भनेर चाहिँ उहाँ चाहिँ निरीक्षकको रूपमा आइरहनु भएको छ। हजुर, ए अध्यक्ष नै हो? हस् त, हस् मामा, लाग्छु है अहिलेलाई। ल लाग्नु पऱ्यो यसो। यहाँभित्र पनि भगवान्हरू हुनुहुन्छ हाम्रो। कहाँबाट घुम्ने हो? घुम्नेको लागि बाटै ओ नो, बाटो खतरा छ। चिप्लेर ड्याममा लड्यो भने फेरि खत्तम पो होला त। कहाँ गएर फोटो खिच्ने हो? It is too late not to say sorry. कृपया बाटो छोडिदिनुहुन्छ कि थोरै अलिकति अघि बढ्नुपर्ने। ल हजुरहरूलाई पनि देखाएँ मैले क्यामेरामा। Happy new year. ल धन्यवाद। सन्चो हुनुहुन्छ नि दाजु? बाई बाई भन्नुपर्ने हुन्छ हाम्रो यो मणिचुर दाहालाई पनि। अनि हामी बिदा माग्दै यहाँबाट अघि बढ्छौँ है, ट्याक्क लगाएर। हातमा चाहिँ पावर ब्याङ्क चाहिँ फेरि चार्ज पनि सकिसक्यो होइन त सम्झे? यिनीहरू यहाँ आइसकेछन्। हेलो, खै यिनीहरूलाई देखाउनु पऱ्यो। को हो यो भाग्ने चाहिँ? अबुई डर लाग्यो डर लाग्यो डर लाग्यो। केही छैन यो सबै मेरो जस राम्रो राम्रो छैन है। सम्झीलाई मन पऱ्यो क्या? मन पऱ्यो भने मलाई भन न, म अलिकति कन्ट्याक्ट मिलाइदिइहाल्छु। त मलाई दाजु भन्नुहुन्छ, तर भर्खर म 15 वर्ष हो नि। हजुर?
ए म त अहिले 34-35।
ओहो, अनि हजुरले मलाई दाजु भन्ने त त्यस्तो भएन नि।
पानी पऱ्यो।
ए अल्ल घोले यहाँ यहाँ। यो चाहिँ मेरो पहिलाको क्लासमेटहरू यिनीहरू चाहिँ। हाई 1 2 3, यो बिचको तिनजना मेरो क्लासमेटहरू हुन्। हेलो काकी, यो त लाठी भइसक्यो भने मैसँग पढेको बच्चीहरू। एकजना चाहिँ सबै मेरो बहिनी भनौँ, बहिनी नै हो, गाउँकै हो। मलाई त सबलाई बहिनी नै भन्न मन लाग्छ। ल अब त पानी पर्न लागेको छ नि, अँध्यारो अँध्यारो भयो, हावा पनि चल्न थाल्यो। दामी छ दामी। कस्तो अँध्यारो भयो पानी परेर यहाँ। आजको महोत्सव खल्लो बनाइदिनु हो क्या फेरि? ल सुजिजी, आजको महोत्सव खल्लो भन्दा फेरि रमाइलो हुँदैन नि है सम्झी। नाच्न बाँकी नै छ, अझै बाँकी छ नि। अब ल पानी पर्नुभन्दा अगाडि चाहिँ भाग्नु पऱ्यो यहाँबाट, नभए फेरि बाटो यस्तो चिप्लो हुन्छ नि।
एक्लै आउँछ भने एक्लै पुगेको छु त।
ला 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 ला। अब तल गएर बिजोग हुने जस्तो लाग्यो मलाई पानी पऱ्यो भने। अघि त पुरा टन्टल पुरै घाम लागेको थियो, अहिले त पानी पर्न थाल्यो त होइन र दाइ?
एकदमै एकदमै।
गाह्रो हुने भयो हामीलाई चाहिँ अब।
ल उहाँहरू कति बाठी भएको हेर्नु छाता ल्याएर।
पानी हट्यो ल, पानी हट्यो, पानी हट्यो,
पानी रोक्यो, पानी रोक्यो।
बर्बाद भयो पानी रोकेर।
आमामामा के हो, यहाँ पनि जाम हुन थाल्यो अब है। यो त कडा पो भयो त है। हजुर यहीँ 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 हो, यताबाट जाँदा पनि हुन्छ, ठ्याक्कै पुग्छ। हजुर एउटै आउनुहोस् न, म देखाइदिन्छु बाटो। पल पल मुझे डुबाए। ए हजुर त हाम्रै पछि पछि हुनुहुँदो रहेछ। ओ गाडी आयो गाडी। हामी कता हो? ए अलिक परबाट हो। ल यस्तो यस्तो आमाहरू टाढैदेखि आउनुभयो? टाढैदेखि हो? ए हे ओहो ल दुःख कष्ट त भएको छैन नि हजुरहरूलाई?
भाइ हजुर
दर्शन गर्न आउँदाखेरि अलिअलि दुःख त के हो र होइन, भगवान्को नाम भगवान्।
दुःख छैन भाइ, हिँड्नु नसकेर अलिअलि एकदम राम्रो। दुःख त छ अलिअलि हिँड्नु नसकेर।
ए ए आनन्द छ है अनि भनेपछि।
आनन्दै
ल हस् त लाग्छ हामी।
हस्, बिस्तारो लाग्नु।
ल हस् हस् भइहाल्छ नि। कस्तो राम्रो कुरो गर्ने हो हाम्रो आमाहरू। आमै ओहो यो त अति भन्नुभयो तपाईँले, एउटा बुढो भए भरुन्छ अरे। अब लाज लाग्यो है, लाज लाग्यो मलाई पनि। हेलो भाइहरू, हेलो। अबुई छि त्यस्तो भन्नु हुँदैन बाबु। ल बाबुको गाडी त अर्कै रहेछ दाइ है। अबुई ल जे होस् घुमेर आएछ नि, कस्तो आनन्द फिल भइरहेछ भने मलाई त। धेरै भएको थियो नगएको, गएर आयो, रमाइलो भयो।
2 वर्षपछि यता घुम्न आइरहेछ।
तपाईँ 2 वर्षपछि, म पनि 1 वर्षपछि होला म चाहिँ, रमाइलो भयो। हाई बहिनीहरू, हेलो हेलो। मजाको दिने फेरि दाइ पनि है। के भएछ यता, के भएछ? ओ गाडी आएछ अगाडिबाट अर्को बस। पिप पिप पिप। तु कि जाने प्यार मेरा।
2,000 years later.
कसको नाम को अरे, के अरे?
दिलकुमार, युगेश, रोशन।
घर कहाँ हो तिमीहरूको?
गागल।
गागल। मलाई चिन्छौ? म यही घुमार्चकै हो। कतिपयले त मलाई चिन्छ नि, उता भ्लग बनाइरहेको हुन्छु म। ल तिमीहरूले मलाई सब्सक्राइब गर्नु पऱ्यो ल, हुन्छ? ल तिमीहरूलाई म भिडियोमा हालिदिन्छु। च्यानलको नाम सुनिल भ्लग, SOONEEL अनि VLOG छ मोबाइल। पानी परेर अब सबै मान्छेहरू पनि भाग्यो होला है। ठुल्ठुलो मान्छेहरू निस्किसक्यो भर्खर। मेयर साहब पनि हाम्रो निस्किनु भएको छ गाडीमा। अब हाम्रो पालि निस्किने हो क्या। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो प्याराडाइस रिसोर्ट हो। कति धेरै मान्छेहरू जम्मा भइसकेको छन् है, एकदमै चलेको छ नि त यो हाम्रो प्याराडाइस रिसोर्ट पनि। यो गुम्बा मैले तपाईँहरूलाई अघि नै देखाइसकेको छु। अब अलिकति उता हामी चाहिँ महोत्सवतिर लाग्दैछौँ, त्यहाँ चाहिँ प्रोग्राम खासै भइरहेको छ कि छैन त्यो हेरौँ। मलाई जहाँसम्म लाग्छ त्यहाँबाट मान्छेहरू चाहिँ गायब भइसकेका छन्। अलमोस्ट 10% चाहिँ होला है मान्छेहरू, अलिअलि त हुनै पर्यो। फेरि महोत्सवको खासियत त भयो हुँदै भएन नि त्यो त। नमस्ते मेरो मामाजी। हजुर नमस्ते, आराम हुनुहुन्छ नि? हस् लाग्छ है। अब महोत्सव नै आफ्नै गाउँमा भएपछि त्यही त हो नि, बाहिरको मान्छे त खासै अलिअलि मात्र आउँछ होला सायद। अलिकति माइकको पनि व्यवस्था गर्नु पऱ्यो। मेरो त यो जुन बोलिरहेको छु नि, मोबाइल अलिकति टाढो हुने बित्तिकै साउन्डै अलिक सानो आइदिने।
2 hours later.
ल ल दोस्त राम्रोसित
ल ए राम्रोसँग है, ल ल ल बाई बाई है, बाई बाई। ल सम्धि खतरा नाच्ने हो क्या फेरि, मलाई त नाच्ने आउँदैन।
मलाई नि खासै आउँदैन सम्झ।
केही छैन, यसो भिडियो बनाइदिउँ अब होइन।
हाम्रो फेस युज गरे है, अब किन्नुपर्छ।
यो किन्नुपर्छ।
अब ए no,
तपाईँले किनेर तपाईँको भ्लगमा मेरो सबैले
it is not possible, it is not possible.
Delete गर्नुपर्छ नत्र।
ल कस्ट भन न त कति हो?
160 only this गुम्बाको लागि, गुम्बाको लागि।
I can't believe this, I can't believe 160 is you have.
अब कस्तो बिलिभ गर्ने, किन्नु न एउटा, एउटा किन्नु ल, एउटा एउटा हाम्रो ल 160।
Okay, but तर 160 त हुँदैन नि, हो कि भाइहरू?
त्यो अब गुम्बाको लागि मोनास्ट्री।
ल हेर त, हेर त। ए okay, honestly I would pay 130 only.
होइन 130 नो, 130 नो, 130 होइन, 160।
होइन, 130 is market price.
तपाईँ यत्रो भ्लग बनाउँछ मान्छे यार, यति एउटा दिनलाई कस्तो कन्जुस गरेको यार, त्यस्तो पनि हुन्छ र?
अरे ओके, अनेस्टली भन्नुपर्दा म भेरिफाइड भएको छैन इभन।
त्यस्तो हुँदैन, कन्जुस गर्ने मिल्दैन है त। होइन होइन, भेरिफाई भएको चाहिँ अब भेरिफाई हुन्छ, तपाईँले मेरो फोटो हाल्ने बित्तिकै भेरिफाई।
ल
ल तपाईँ
ओहो, ल
मेरो फोटो हाल्ने बित्तिकै भेरिफाइड। ल तपाईँ।
साँच्ची ल
एकछिन हेर नि त। ल ल ल 130 है।
160 लास्ट, त्यस्तो फोटो चाहिँ नआउनु। 160 ल लास्ट 160।
ल ल ल ल 160 ल ल हिँडौँ त्यहाँ, हिँडौँ न त।
त्यो हाम्रो फोटो चाहिँ डिलिट गर्नु है।
ल ल ल डिलिट गर्छु।
किन दुइटा किनेको भन्ने, किनभने तिमीले हाम्रो फेस युज गर्यो नि। फेस युज गरेर त्यसले गर्दा ल एउटा ल
कसरी दुइटा फेरि एउटा?
160।
भयो किन्नु न, तपाईँ पनि कस्तो यार, ल किन्नु यो भाइहरू है, किन्ने छैन ल।
ल ल ल म दुइटा किन्छु।
ल ल ल
पख पख ल भाइ एउटा लियो एन्थु भन।
भाइ एउटा ल्याउ ल।
ल्याउ ल्याउ ल्याउ,
म चाहिँ यो भाइहरूलाई दिन चाहन्छु एउटा। ल लियो।
किनकि हाम्रो भ्लगर दाइ खै म भ्लग खिच्नु पर्यो खै खै।
दाइ
ल ल हाम्रो भ्लग दाइको हो होइन।
पर्दैन हौ, पर्दैन, चार्ज छैन। ओइ भाइ सम्झी एउटा लिनु त यो।
अझै हो, अझै चाहिन्छ होइन?
नै नै दुइटा भइपुग्छ।
अझै लिनु, लिँदैन?
ल ल खै म तपाईँले पैसा निकालेको म भिडियो खिच्छु ल।
पैसा छैन दिदी, पर्दैन क्या।
वाउ, अब हेर हेर 500 रुपियाँ निकाल्यो।
ल लिनु लिनु त। 130 multiply 2, 260।
260 का 3 320 320 160।
अरे नो 160 भन्नुभयो? ओ ठिक छ ल, मैले 130 जस्तो लागेर क्या।
Hello, yeah yeah yeah, extreme extreme.
कति दिनु पऱ्यो? 360 भयो है। ए 320।
ल आइसक्रिम खान
भिडियोमा बोलेर मात्र मैले किनेँ है तपाईँहरूलाई फेरि।
ल ल ल, please like, subscribe and comment.
Thank you. कतिदेखि आउनुभएको थियो अनि तपाईँहरूले चाहिँ यता बिजनेस गर्न?
हामीहरू नगरकोटबाट आएको यता बेच्न, किनभने हामी होइन साँच्ची हो नगरकोटबाट।
I guess रङ बोल्दै हुनुहुन्छ है तपाईँहरू, नगरकोट त हुँदै होइन। Thank you. हस् ल, मेरो रिटर्न आइसक्यो सबै छैन, धन्यवाद।
Thank you. खासमा भ्लगर भइसकेपछि अझै एउटा किनिदिएको भए ठिक हुन्थ्यो।
अब ल मोनिटाइजेसन भएपछि म तपाईँको घर कहाँ भन्नुहोस्, त्यहीँ किन आउँछु ल।
ल ल ल।
केही छैन ल, दुइटा चाहिँ किनेँ है, एउटा म आफैले लिएँ, एउटा भाइलाई दिएँ मैले चाहिँ। किन हाँसेको सम्झेँ भाइ? बढाउनु पऱ्यो नि सब्सक्राइबर। ए तिनीहरूले भन्नुपर्ने बढाउनु भनेर केही छैन, रमाइलो गर्नु पऱ्यो नि होइन अलिअलि त। बन्दीपुरे मायामा नाच्ने हो र। अब यो चाहिँ हाम्रो बुद्ध पार्क हो। यहाँ चाहिँ अब करिब करिब यही वर्षबाट चाहिँ सुरु हुनेवाला छ। कति फिटको बुद्धको मूर्ति भन्नुभयो हजुरले?
यो 65 फिट अग्लो
65 फिट अग्लो। ल एकदमै यो चाहिँ यहाँबाट चाहिँ काठमाडौँ एकदमै छर्लङ्ग देखिनेछ र प्लस नगरकोट एरिया पनि राम्रोसँग देखिनेछ होइन। अब यहाँबाट चाहिँ हामीले चाहिँ बुद्धको मूर्तिमा वरिपरि चाहिँ यसो ध्यान लगाएर बस्नु पनि पाइयो होइन त।
पायो।
एकदमै उच्च ठाउँमा चिसो हावा खाँदै।
यो शङ्करपुर नगरपालिकाको 8 नम्बर वडाको सबभन्दा यो टुप्पो क्षेत्र हो यो।
हजुर हजुर, एकदम अग्लो ठाउँ भनेपछि।
अब यो अग्लो ठाउँमा हो। अब यो ठाउँबाट करिब 9वटा जिल्लाको टुप्पो पनि देखिन्छ।
ओहो हो
9वटा टुप्पो देखिन्छ र यो ठाउँको लागि अब यसपालि हाम्रो शङ्करपुर नगरपालिकाको रमेश नापितज्यूले चाहिँ यो बुद्धको मूर्ति बनाउन लागि बहुवर्षीय बजेट 6,75,000 75 लाख 6 करोड 75 लाख बजेट पनि विनियोजन गरेको छ।
ओहो, यति धेरै रकम।
बहुवर्षीय बजेटबाट निर्माण हुँदैछ। अब यसपालिदेखि यहाँ 65 फिट अग्लो बुद्धको मूर्ति सुरु हुन्छ।
हजुर, ओहो, यही वर्ष सुरु हुने नि त।
यहीँबाट सुरु हुन्छ।
ल अहिलेको चिनारीको लागि चाहिँ त्यो बनाइदिनु भयो। अब जानकारी दिनुभएको धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद।
लसो जेजु,
अब सुरु गर्ने।
भइसक्यो त।
यतिको ठुलो
लसो मेमी, लसो।
अब त छ नि ल
मान्छेहरू आउन सक्यो त्यसपछि।
ल हाम्रो आदरणीय दाइले चाहिँ केही बोल्न गइरहनु भएको छ होइन, सुनिदिनु न उहाँको केही भनाइहरू।
हजुर नमस्ते, म चाहिँ जङ्गलामा आजको कार्यक्रम अलिकति यो हाम्रो पानीले गर्दाखेरि
नमस्ते। अनि हजुर
यस्तै भयो। अब फेरि पानी रोकिसकेका छौँ होइन, अब फेरि सुरुवात हुँदैछौँ।
हजुर,
हाम्रो चाहिँ पछिसम्म भरेसम्ममा चाहिँ यो हाम्रो कार्यक्रम चाहिँ नै राम्रै गर्नुपर्छ भन्ने मलाई लागिरहेको छौँ होइन। अब हामीलाई उसले के भन्छ उसलाई मौसमले चाहिँ साथ दिएन, हामीले चाहिँ अब मान्छेलाई दोष दिनु भएन होइन।
मौसम। हो
अब मौसमले यस्तै गरिदियो, अब रोकिहाल्यौँ
खै आइगयो त अनि सरलाई गुड आफ्टरनुन पनि छैन, केही पनि छैन है।
Good afternoon.
Thank you, thank you go good afternoon. ठिक छ, हजुर बाई बाई।
गएँ ल, बाई सर।
2,000 years later.
बहिनीहरू चाहिँ मेरो सब्सक्राइबर हुन् रे है। नाम के भन तिमीहरूको?
मेरो नाम चाहिँ दिपेन्सी।
दिपेन्सी। ओ my God. अनि हजुरको?
सोसिका।
सोसिका तामाङ हो। अनि यो के हो हजुरको यहाँ स्टार छ त? ट्याटु हो त्यो रियल हो?
होइन।
होइन है, फेक हो है। ल कति राम्रो देखेको अब ल। कहिले? ए के हो कस्तो ठुलो हावा चल्यो आमामामा, बस्नै गाह्रो भयो त। कस्तो ठुलो हावा चल्यो आमामामा। ल देख्न सक्नुहोस् तपाईँहरूले, पुरा त्यहाँ माथिको झन्डाहरू पनि फरफराइरहेछन् धेरै। बब्बालै हावा चलिरहेछ है, बब्बालै हावा चलिरहेछ। हेर त गुजबम आइसक्यो भनेको जाडो भएर आमामामा कालो छ है हात, फेरि घामले पोलेर डढेर। हाम्रो यता फोटोग्राफरजी हुनुहुन्छ चेतन तामाङ रे हाम्रो होइन। ओहो नाच्यो है, नाच्यो है।
फेसबुक
ल बाई बाई है, बाई बाई महोत्सव। यो महोत्सवबाट छुटकारा लिँदैछौँ। हाम्रो लागि चाहिँ महोत्सव सकिया जस्तै नै हो। हजुर बाई बाई। ओ यो फेरि अब आजको नयाँ वर्ष भनेको अझै पनि हाम्रो 4-5 घन्टा त बाँकी नै छ। त्यो 4-5 घन्टालाई पनि युटिलाइज गर्दै अब हामी चाहिँ स्केटिङ खेल्न जाँदैछौँ, हो कि होइन? यस।
ल चाकले खेल्दिनँ।
म त खुट्टाले खेल्ने हो।
न न न
स्केटको कति थियो पैसा गाइज?
धेरै होइन, 150 हो घन्टाको
आज न्यु इयर हो, त्यही भएर डिस्काउन्ट हल्का।
डिस्काउन्ट। न्यु इयरमा डिस्काउन्टमा 150मा खेलौँ भनेर जान लाग्यो। अहिले फेरि त्यहाँ गएको मात्र भयो भने फेरि बिचल्ली हुन्छ हाम्रो फेरि, हो कि होइन?
7 बजेसम्म 7 बजेसम्म भनिरहेछ, हेरौँ अब।
हो नि है। 7 बजे भनेको छ, 6:30 त अघि भइसकेको थियो। अब करिब करिब 30 मिनट पनि बाँकी छैन, 25 मिनट जति बाँकी रहेछ। 25 मिनट चाहिँ हामी तल पुगेर अब एकचोटि खेल्नै पर्ने हुन्छ।
तपाईँहरूले सब्सक्राइब गर्ने बटन थाहा छ कि थाहा छैन? त्यो युट्युबको त्यो साइडमा हुन्छ है।
घन्टी क्या घन्टी टिङ बस्नेवाला, सब्सक्राइबमा थिच्ने, घन्टी बजाउने अनि अलमा सेट गर्ने है, यति हो।
अनि
थाहा भयो भने भर्खर भनेको छु। अब यही कुरालाई फलो गर्नुहोस् होइन। फलो गर्नेहरूलाई म अबको 1 लाखको गिभ अवे गर्न लागिरहेको छु अबको 1 महिनापछि। सब्सक्राइब गरेर राख्नुहोस् है, नोटिफिकेसन फेरि छुट्ला नि तपाईँ 1 लाखभित्रबाट है।
हाम्रो
5जनालाई चाहिँ म 1 लाख दिनेवाला छु भनेपछि अब एकजनाको भएको चाहिँ 20,000 पाउने रहेछ है। अनि यो चाहिँ पुरानो प्लस नयाँ सब्सक्राइबरहरूको लागि हो, रियल भन्दैछु है, रियल। ल अब म भिडियो पनि हाल्नेछु, अहिले चाहिँ सब्सक्राइब गरेर राख न
म पनि सब्सक्राइब गर्न जानु पऱ्यो अब घरमा गएर, मम्मीको मोबाइलबाट निकाल्ने।
भाइ। बाटो है, बाटो है।
अनि हामी अहिले खेलेको भ्लग नि गर्नेछौँ, हेर्दै गर्नु होला।
अब अलिकति गाह्रै रहेछ त, केही छैन। अब स्केट खेल्न जानुपर्छ, पैसा तिरेर के गर्नु होइन, 250 भने अब कमाउँछ जान्छ, जिन्दगीमा अलिकति रमाइलो चाहिँ गर्नु पऱ्यो, खेल्नु पऱ्यो।
हो
लगाएर
यहाँ फेरि पानी पानी छ यहाँ बाटोमा।
कता हेरौँ अब बाटो कस्तो रहेछ होइन। जुत्ता नबिग्रियोस्, अब 6-7 हजारको जुत्ता लगाएर छ। तिम्रो कतिको भाइ?
मेरो
45, ए 6.5, 8 त्यति हो।
6.5।
मेरो नि ठ्याक्कै 6.5 रिफ्लेक्टिभ। उसको चाहिँ कुन हो त्यो जुत्ताको नाम?
एसपी डङ,
एसपी डङ्क। तिम्रो एयरफोर्स नाइक हो?
एसपी डङ
केही छैन, केही छैन। ओहो कस्तो हो बास्ना आएको, आमामामा यत्तिको बास्ना आउने बाटो चाहिँ चाहियो क्या।
बाटो
अनि यहाँ टुरिस्टहरू एकदमै भिड लाग्छन्।
यहाँबाट चाहिँ हाम्रो
केही छैन। अब अब ओइ ओइ लु लु लास्टै चिल्लो रहेछ बाटो त, आमै धन्न लड्यो बाटो यस्तो। ल बिस्तारै देखाइदिन्छु म तपाईँहरूलाई। ल यो बाटोमा हिँड्छन् मान्छे, पानी पर्छ, पानी नपर्दा ठिकै हो, पानी परेपछि चाहिँ अलि डेन्जर रहेछ बाटो।
अहिले चाहिँ पानी घटेछ यार, अघि त
हाम्रो लागि भएर होला खुल्ला भएको, खेल्नुपर्छ, रमाइलो गर्नुपर्छ होइन, ट्याक्क लगाएर।
यो चाहिँ हाम्रो एकदम फेमस हो चरीकोटे पसल चाहिँ। कलेज पढ्दा नि यहाँ होइन चियारा
कलेज पढ्दा यो चाहे हरेक युवा जोसहरू चाहिँ यहीँ आएर खाजा खाने गर्दछन्, किनभने यो एकदमै फेमस छ, चरीकोटे भनेर पनि चिन्छ यो पसलको नाम चाहिँ। ल
चरीकोट भन्दा चाहिँ कति 50 पहिला होला त्यो स्केटिङ त चरीकोट भन्दा त।
अब ठ्याक्क त्यो अहिले लाइट देखिरहेको छ नि, त्यही हो हाम्रो स्केट पार्क चाहिँ।
यहाँ आइपुग्यो।
खेल्नुपर्छ, खेलौँ, रमाइलो गरौँ होइन। ओहो के हो आमामा, हल्लो त कडा आइरहेछ त, के हो?
अघि नि खेलेको थियो, फेरि खेल्न मन लागिरहेछ यार बबाल।
म चाहिँ यहाँ फर्स्ट टाइम आएको हो, भाइले चाहिँ अलरेडी खेलिसकेका छन्।
ओइ खोइ त मुस्कान, मुस्कान खोइ त, मुस्कान खोइ त।
मिलन भाइ रहेछ।
ए भ्लगमा मनी आउनु पर्यो। कति चाँडो यार, छैन दाइ छैन।
बन्द भएको छैन है। ल यो चाहिँ हाम्रो एकदमै मिलनसार मिलन भाइ हो, ह्यान्डसेक गरिदिनु है, एकदमै सहयोगी भाइ छन्।
कति बजेसम्म हो?
अनि ऊ चाहिँ
टोकन हो दाइलाई त के छ
सुनिल।
उसको नाम पनि सुनिल। ए ल
सबलाई केटीहरूलाई सुनिल बनाएर राख्ने सुनिल।
भिडियो बनाउनु मिल्छ मिल्दैन यहाँ? पावर ब्याङ्कमा कति भएछ त? कहाँ सुरु भइसक्यो?
दाइ भर्खर खेल्न लाग्यो नि।
आज दिनभरि म एक्लै भएर भिडियो बनाउँदा बनाउँदा माथि
10-12।
भिडियो बनाउनु हुन्छ होइन?
हुन्छ।
कति हो अहिले हाम्रो चाहिँ कति पर्छ आवरको?
हजुर 150 अहिले अफरमा,
150। अनि भोलि चाहिँ
जात्रासम्म 150, जात्रा पछि
ओ ल ठिक छ, हुन्छ हुन्छ।
जात्राको नयाँ साल।
जात्रासम्म चाहिँ जम्मा 150 को अफर रहेछ अहिले चाहिँ हाम्रो यो यता स्केट पार्कमा है साथीको। तपाईँहरू आउन सक्नुहुन्छ है साथीहरू सबैजना। अनि जात्रा चाहिँ अब अझै सकिन 1-2 हप्ता बाँकी छ, त्यो 1-2 हप्ताभित्रसम्म चाहिँ तपाईँहरूले 150मै 1 आवरको चाहिँ खेल्न सक्नुहुन्छ। खै साइजै पाएन भन्छ यो भाइहरूले, त्यो त ठुलै होला है। सरोज भाइको साथी हो क्या?
कहाँ?
त्यसलाई त
मात्रै नाच्यो म नाच्यो।
अनि हामी अहिले यो स्केट सकेर कहाँ जाने हो?
हेलो, कोही फ्रीको निकालिदिन्न,
जान्छ कि
उता माथि रिसोर्टतिर जाने,
कोही फ्रीको निकालिदिन्न यसलाई।
जानुपर्छ,
बल्ट्रेकिनी रिसोर्टमा जाने भन्दैछ केटाहरू।
ठिक छ जानुपर्छ होइन, अहिले एकछिन जाउँला नि।
बुढीको पनि
नयाँ वर्ष मनाउनु पर्छ।
ल ल जुत्ता लाउँदा सुरु भइसकेको छ हाम्रो आकाश भाइ चाहिँ।
लगाइदिनुहुन्छ रे। ए सरी, राइट हो।
हजुर।
मलाई चाहिँ यहाँ एकजना बहिनीले चाहिँ यहाँ स्केट सु चाहिँ लगाइदिँदै हुनुहुन्छ। अलिक कम्फर्टेबल फिल त भयो, तर अझै पनि मलाई चाहिँ डर लागिसक्यो। बुट छ होला नि त अनि। Thank you so much, thank you so much. यो अलिकति टाइट गरिदिनु न यता, यो चाहिँ अँ ओ ठिक छ ल। ओहो के हिँड्नै गाह्रो हो त। ओके ल जे मैले मलाई असिस गर्नु लाग्छ है, अब चाहिँ मलाई सिकाउनु पऱ्यो है भाइ।
ओके आउँछ पहिला।
गाह्रो हो त। तिमी नखेल्ने? खेलिसक्यो भाइ? आउनु यहाँसम्म मलाई। ओ
हामी चाहिँ सिक्दै हो स्केटिङ
ल जे भाइ आउँदो रहेछ है।
अलिअलि।
ल भाइले खेलिसक्यो त्यो।
Hello guys, Sunil vlogs.
ल लड्या तिमी।
ल एकचोटि यता हेर्नु ल मेरो स्टन्ट।
ल भाइ कृष्ण मलाई कहाँ छोडेर भाग्यो त अनि?
यता देखाउने
ओ
भागौँ न यार।
नसक्ने रहेछ।
भागो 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 भागो।
कसरी भाग्ने?
ओइ कुनै अलिअलि आयो उता भने चाहिँ। हेलो गाइस, सुनिल सरको भ्लग। ओइ भ्लगर, ए सुनिल सर। ल हिँड्नु हिँड्नु। Nice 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 Sunil sir, nice nice. ओ Rabin, Sunil sir हेर्नु यहाँ लड्यो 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 लड्यो, माछा पछार्यो।
हाम्रो सुनिल सर नराम्रो अवस्थामा रहिरहनु भएको छ। सुनिल सर उहाँको अवस्था घनिष्ठ रहेको छ। हाम्रो यहाँ बाबुले चाहिँ टर्क हान्दैछ है, टर्क। हाम्रो यहाँ बाबुले चाहिँ टर्क हान्दैछ है, टर्क।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
नेता
हाम्रो नेता सर के भन्न चाहन्छ हाम्रो हाम्रो बाउन सर, you go बाउन।
पसिना हेर्नु पसिना।
बाहुन हाम्रो बाहुन सर।
ल हेरिदिउँ हेरिदिउँ।
हाम्रो आकाश सन्दीप, भ्लगमा के भन्न चाहन्छ?
ल ल बाई।
हाम्रो यहाँ दाजुभाइ दाजुबहिनी लडिएका छन्।
हाम्रो सर दाजु बहिनी गफ हानेर मजाले खेलिरहेको छन्।
हाम्रो सङ्गम सरले सुनिल सरलाई खेलाउँदै हुनुहुन्छ त्यहाँ।
Who's that?
हो? नगर न। ल ल, हाम्रो सर पुरै।
यो गाइस, आज हामी स्केट पार्कमा छौँ अनि यहाँ चाहिँ हाम्रो केटाहरू छ अनि यहाँ चाहिँ हाम्रो सर खै कहाँ हुनुहुन्छ हाम्रो sir? Where is our sir? And he try to playing skate but he don't know properly.
यहाँ स्केट खेलिरहेको
My English dead English man.
छ, क्या स्केट खेलिरहेको छ अहिले। यहाँ पुरानो सर
सब्सक्राइब गरिदिनु पऱ्यो है तिमीहरूले, सब्सक्राइब गरिदिनु पऱ्यो।
के हो नाम?
सुनिल भ्लग, SOONEEL अनि VLOG। नलाई पनि प्लिज गरिदेऊ न, मलाई पनि ग्रो हुनु मन छ क्या। ल
मोबाइलमा
तिमीले एउटा र दुईवटा सब्सक्राइबर बढ्नेवाला छ मेरो है। एकजना बहिनी चाहिँ एभरग्रिनमा पर्छ नि, अनि अर्को चाहिँ कुन चाहिँ कता अरे? मेरिडेसन। आज फर्स्ट टाइम आएर घुँडा त के भएको छैन नि।
हात देखिरहेको छ कि हात हेर्नु नि कस्तो।
ल देखेँ देखेँ। खाजा खाजा के हो?
अब हाम्रो कहाँ जाने प्लान छ त?
अब माथितिर गएर खानु पर्ला जस्तो छ।
होइन त?
ए रातभरि घुम्ने आज।
ल खेल खेल
रक्सी सक्सी हान्नुपर्छ केटा हो, रक्सी सक्सी हान्नुपर्छ केटा हो।
खेल खेल।
Well, if I'm going out, I'm going out happy.
अति हो नि यो त। लाउने त खेल।
आज 884 8 है।
ल सँगै। खोइ आउँदैन क्या भाइलाई?
आउँछ किन हिँड्न तपाईँको पछाडि पछाडि आउँछ।
ल ल ल
एकजना दुईजना ल ल ल ल ल ल ल सिनेमेटिक खिचिदिनु भने कि
म खिचिदिन्छु
छोड्छ छोड्छ, म खिचिदिन्छु भने त बोल्नबाट तेरो सोट अलिक ठिकै आउँछ नि भ्लगमा ठुलै। लड्यो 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 ल
खतरनाक
है,
खै त्यत्रो देखिरहेछ।
देखिहाल्दैन। अब भिडियो गरेपछि देख्दैन नि त। लु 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 लड्यो लड्यो।
सिधा राख्नु।
यो चाहिँ लड्यो हुन्थ्यो कि एकचोटि हेर्न मन छ कि यो लड्यो। सरोज लडाएको छैन चाहिँ मलाई।
A few moments later.
अब पछि आउँछौँ फेरि हामी। आजलाई यति नै गरौँ है भाइ।
अब स्केट पार्क भाइरलै भाइरल।
ए एकजना यहाँ छ।
हेलो, सक्यो है हाम्रो चाहिँ आज।
ल अब फेरि भोलितिर आउनुपर्छ है, ट्याक्क लगाएर मजा आयो है।
ए बबाल खुट्टा चाहिँ हल्का
अलिकति बजारे पनि ढाडसाड पनि अलिकति छेस्को गएको कि जस्तो लागेको छ मलाई, तर खुट्टा केही छैन, जे होस् रमाइलो भयो। खुट्टा दुख्यो पनि ढाड दुख्यो पनि। हो कसरी चिन्नुभयो? हजुर हजुर। आउनु पऱ्यो अनि यो पार्किङ लाग्यो क्या? ल भयो भयो भाइ। अनि कस्तो कुदाएको यो?
हजुर
कस्तो कुदाएको यो? दामी कपाल सपाल उडाइहाल्यो है मेरो त।
कहाँ जानु?
यता यता तल
यतिको रमाइलो भयो भने चाहिँ होइन, न्यु इयरमा यतिको जोस भएन भने के काम भन्नु?
हो।
यसको आइरहेछ जोस हेर्नु त। क्या मजा आयो यो।
दाइ नमस्ते, आराम हुनुहुन्छ? बसन्त भाइले काम गर्छ है खतरै, म्यानेज गर्ने काममा त अगाडि हो होइन त। ल अब खाजा भन्नु पऱ्यो ट्याक्क लगाएर होइन त। ल सर
पहिला सुरु के भन्ने? हुक्का।
अँ ल
हुक्का हो नि फेरि हाम्रो।
दुई तिन प्लेट मार्नु सर अनि
त्यति मात्र।
हुन्छ अरू भन्न
आउनु नि यति आउनु। त्यतिकै मलाई खाएर हामी
त्यो के के छ पहिला उता अर्डर सोध्नु।
सुकुटी सुकुटी र चिउरा हुन्छ नि दाइ।
सुकुटी छ।
हुन्छ, मस्त हुन्छ।
कतिजना छ म गर्ने आउँछु।
सुकुटी र चिउरा खाऊँ अनि चाउमिन भन्दा गरौँ क्या।
चाउमिन हुन्छ। खाजा सेट, खाजा सेट
चाउमिन जति छ
खाजा सेट त यहाँ हुँदैन होला।
हुन्छ
हुन्छ अरे। म भन्छु है, म मान्छे गर्ने
के के हुन्छ खाजा सेटमा चाहिँ हाम्रो?
पफ चिकन
बफ चिकन भन्नाले मिक्समा के कसरी?
भेज
खाजा सेट भन्नाले के हो खाजामा चाहिँ भन्दा आउँछ नि त।
खाजामा अब चिकन खाजा सेटमा आलु, अब चना अनि बोडी, बदम, भोटमा सबै।
ए हुन्छ है। ल हुन्छ, चिकन सेट गरिदिनु खाजा।
चिकन कति एउटा खाजा सेट?
अँ
तिनवटा कि दुईवटा, तिनवटा चारवटा कति चिकन सेट खाजा सेट के?
होइन
पाँचवटा जति गरिदिनु,
अँ
चिकन खाजा सेट 5वटा रे।
हामी टोटल 11 जना।
11।
अनि चाउमिन जति छ त्यति।
अँ हुन्छ हुन्छ,
हुन्छ।
चाउमिन 2 प्लेट बाँकी छ।
त्यति बनाइदिउँ। मोमो
मोमो छैन? मोमो मोमो मोमो
मोमो नि छैन। ल अब हुको दुईवटा ल्याइदिनु होइन, अनि अहिले एकछिन भनौँ नि है।
अरू सुकुटी सुकुटी अनि सुकुटी
के दाइ ड्यु भन्ने
सुकुटी र चिउरा पनि गरिदिनु हुन्छ।
सुकुटी 2 प्लेट
एउटा ड्यु गरिदिनु, एउटा चिसो, त्यसपछि ग्लास 11वटा जति दिनु।
ल एउटा चिसो होइन।
अँ सुकुटी र चिउरा पनि गरौँ क्या अहिले एकछिन भन्नुलाई।
रुक्नु रुक्नु दाइ ल्याउनै बाँकी छ, रुक्नु न।
ए सरी ओके
ल ल ल
पुग्दैन भने होइन कि।
मिलाएर खाँदै गरौँ।
ल यहाँ पनि खाजा सेट छ है। खोइ चिकन ए रहेछ।
पाँचवटा मात्रै हो, 1 2 3 4 5 है।
हेलो सुनिल दाई, कस्तो छ टेस्ट? हाम्रो बज्रयोगिनी खाजा घरको खाजा सेट है, के के रहेछ भनिदिनु त विशेषताहरू अनि यसको है।
आलु, बदम, कालो भटमास, स्यालेड,
कालो न कालो,
चिउरा, बोली, चना, यो अचार रहेछ।
तर मासु चाहिँ खै त दाइ?
मासु
मासु आयो, मासु
फर्स्ट बाइट ल, खाए ल।
Oh my God! Oh my God! Let's try me second. Where is masu? Okay, let's try second bite, okay? यो चाहिँ सेकेन्ड बाइट हो ल।
ल पहिला यताको खाइरहेको।
दाइ
खाए ल।
हस् भाइ हस्।
दाइ यो के हो थाहा छ?
यो त दुध हो, milk.
Milk tea.
Milk tea त नभने हुन्थ्यो भाइ।
दाइ नुन लाग्यो लागेन?
नुन लागिरहेछ भाइ,
तर अलिकति कफी हालिदियो भने चाहिँ दामी
दामी हुन्थ्यो मिल्कमा है ठ्याक्क। ल राजीव भाइ खानु पऱ्यो, खानु पऱ्यो।
खाने
लजाउनु भएन त्यही हो।
फर्स्ट टाइम मासु हाल्ने।
कस्तो रहेछ टेस्ट, कस्तो रहेछ भाइ?
क्लोज गरिदिनु अब सबै सक्यो कि।
ए मासु
के गर्ने?
I don't know. I try this.
के गर्ने?
कति भन्ने मासु भाइ? बन्द गर्न लाएर किचन अब मासु भन्ने कि
जति अब अघि 5 भने होइन, त्यस्तै 5 गर्नु ल।
त्यसमा 5 हाल्छु के भोलि मासु स्याहार्दैन फाल्की चाहिँ होइन।
मासु र चिउरा मात्र अब।
मासु चिउरा मात्रै 1 केजीको गरिदिनु न कुखुराको 1 केजी के।
अरू के होइन दाइ, तपाईँको भ्लगमा म चाहिँ भाइरल हुनै पर्यो, हुनै पर्यो।
हुनु पर्यो, दोहोरी गायक, अबको केही महोत्सवहरू भयो भने स्थानीय कलाकार भनेर बोलाउनु पर्छ है यो भाइलाई चाहिँ।
दोहोरी गायक।
नाम पनि भनिदिनु, नाम पनि।
आदरणीय सुदीप भाइ,
फटुस कलाकार।
ल आयो है, आयो है।
सबैको लपर्यो, सबैको लपर्यो, मेरो मात्र लै अभागी खपर्यो।
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
2,000 years later.
आउँदैन मलाई, आउँदैन भावनाका कुरा, नाचिदेऊ मैच्याङ तिमी डम्फुको तालैमा, ओ तिमीलाई देऊ मलाई, बिहे गर्छु आउने सालैमा। आइतबारे मेलैमा गएको कान्छीसँग भेट भएको, आइतबारे मेलैमा गएको कान्छीसँग भेट भएको, माइकोलाको तिरैमा बसी नछुटिने कसम खाएको, नछुटिने कसम